आज पनि फेरि मैले चाहिँ एउटा दामी एकदम इन्ट्रेस्टिङ भिडियो लिएर चाहिँ तपाईँहरूमा आएको छु। र आज चाहिँ स्पेसली हामी चाहिँ नम्बर नम्बर चाहिँ पुलाउ उभिन गरेर यसो रिफ्रेस भएर आऊँ भनेर चाहिँ यहाँबाट पुलाउ उभिन लागिसक्यौँ। र अहिले चाहिँ हामी चाहिँ यो चाहिँ फेरि टर्मिनल, अनि हाम्रो टिम आजको यता जाने, रमाइलो गर्ने, घुम्ने, साइक्लिङ, यसो यसो अर्ग्यानिक सर्ग्यानिक भेट्यो भने खाएर आउने भन्ने कुरो चाहिँ हामी आज यहाँबाट मुभ हुँदैछौँ। सो भिडियो पक्कै इन्ट्रेस्टिङ हुनेवाला छ, किप वाचिङ। ल यो चाहिँ हाम्रो बोट, यहाँबाट चाहिँ डाइरेक्ट हामी पुलाउ उभिन जान्छौँ। घाम कडा देखिया छ है।
50-10को दुरन खाँदा भरे।
सिकारी साइला हाम्रो बोटको चाहिँ झिक्नु पऱ्यो क्या यहाँ। चट्ट
दसको भरे फेरि के आउँछ? नम्बरहरू दुरन खाएर शेष।
हेडिङ चाहिँ त्यस्तो हो।
दुरन खाएर शेष।
सर्लक्क माथिबाट खाएर तलबाट निकाल्यो।
Keep watching, keep supporting,
हाम्रो आजको मेन सिकियो
subscribe.
काम के अरे हाम्रो यो पिओमा के हो भन्छ, यो ओभरअल उसलाई के पिओ प्लानिङ अफिसर जस्तै क्या, सिओ कन्डक्टिङ अफिसर आजको
कहाँ सिक्यो भनिरहेको यार। अर्गनाइजर, टेक्निकल अफिसर। उता उता। सिक्यो, हेर न लुगा कस्तो छ, गेटअप हेरेर पनि चिन्नुपर्छ क्या मान्छेलाई, हेर्नु कस्तो छ होइन, टोपी, त्यसपछि चस्मा, सेप, हाइट अरे, हाइट यस्तो।
सिकारी हो नि। लाग्यो हामी चाहिँ यहाँबाट भन्दै ठोक्यो है।
फेरि ऊ पनि
यस्तो छ यहाँ चाहिँ हामी चाहिँ सिपबाट जाने हो। ब्याग गऱ्यो त्यहाँ, मेरो ब्याग खस्छ है। साथी आयो ल दोस्त,
हो।
रमाइलो भइरहेछ। यो मुभ भयो घाममा। पहिला हामी पिकनिक आएको त ठोक्यो क्या हो। ए यो पनि प्रोटेक्टेड एरिया रहेछ नि त, प्रोटेक्टेड एरिया रहेछ क्या, नो फोटो भिडियो। उतै उता चाहिँ यता त पाइयो होला नि। सर र बोट आउँदैछ उता हो पुलाउ उभिन जाने चाहिँ हामी चाहिँ हेडिङ डिस्टेन्स। ए हो हिँड्दैछ, पाइला मेट्दैछ भनेको यही हो। ल लागिसक्यो हामी चाहिँ यहाँ लिफ्टबाट, मजा आइरहेछ बस्नु नै। यहाँबाट चाहिँ लगभग पुलाउ उभिन पुग्न चाहिँ अब स्पिड बोटबाट चाहिँ कति 10 to 15 minute लाग्छ। पारी बबाल सिनाएछ यता। एभ्री 2 मिनटमा चाहिँ यहाँ चाहिँ प्लेन हिँड्छ। यताबाट आएको हामी।
बोटहरू चाहिँ पार्क गरेर राखिरहेछ। सिङ्गापुर चाहिँ वान अफ the biggest बन्दरगाह हो, सिपहरू राख्ने पास गर्ने ठाउँ पनि हो। यता चाहिँ देख्न सकिन्छ। ट्रेन आउँदैछ फेरि अर्को। हाम्रो काम सेता गफ हान्दैछ परिहरूसँग बसेर आनन्द। यता छ तिनजना भ्यू हेर्दैछ यता हाम्रो। आम्मामा यार हरित देख्दा रहेछ यार, हरित देख्दा रहेछ क्या।
हावा
के छ नि आजको मेन अब्जेक्टिभ चाहिँ तपाईँको कन्डक्टिङ अफिसर तपाईँ भएपछि आजको मेन अब्जेक्टिभहरू यसो भनिदिनु न त।
ए हाम्रो आजको अब्जेक्टिभ चाहिँ अब जति सक्दो चाँडो यहाँ गएर चाहिँ धेरैभन्दा धेरै चाहिँ डुरेन होइन हन्टिङ गर्ने हो। पाएन भने ठिकै छ, नेक्स्ट डे आउन प्लानिङ गरेर आजको चाहिँ मेन त्यही नै छ।
एक्सिलेन्ट।
छिटोभन्दा छिटो ल्यान्डिङ भएर चाहिँ यहाँ अब ल्यान्डिङ भएर चाहिँ वाउ भइगयो।
के रमाइलो भइरहेछ गाइज। चस्मा चाहिँ तर एन्जोको लाएर भएन क्या,
3 इन्च प्लेट इन्जिनियरिङ खान आउँछ आज।
चस्मा चाहिँ भएन क्या, तर
यता अस्ट्रेलियाबाट लिएको हो क्या, अस्ट्रेलियाबाट लिएर आएको।
7 करोडको हो क्या, 7 करोडको हो क्या।
हजुर।
गाम्सको फेरि यता बेग्लै छ चस्मा, हेरौँ न आम्मामा, यो त उमा हो अवतारको जस्तो छ त चस्मा त।
यस्तो स्पिडको लाउँदा चस्मा
हावा खाने।
ल अब चाहिँ हामी चाहिँ यहाँ आइपुग्नु लाग्यो पुलाउ उबिन। यहाँ ड्रप भएर चाहिँ हामी चाहिँ चट्ट साइकल ड्रेस चेन्ज गर्छौँ एकजाट, त्योपछि साइकल लिने हो। त्योपछि छ्याप्प जान्छौँ हामी चाहिँ, हन्टिङ सुरु हुन्छ हाम्रो आजको।
सुन्नु चाहिँ पाउनु पर्यो।
सुन्नु पाउनु पर्यो, भइहाल्छ। खानु त खाइरहेकै चिज हो होइन।
आज त यार साह्रो छिटो ल्यायो त हौ।
पुलाउ उबिन पनि आइपुगिसक्यो। हामी चाहिँ चट्ट इन्ट्री पोइन्टमा यताबाट आएको। दामी छ यो चाहिँ फाल्टै आयरल्यान्ड चट्ट एउटा टापु हो सिङ्गापुरको। रमाइलो छ यहाँ चाहिँ, फाल्टै भाइ आउँछ, बाटै हरिप छ यहाँको चाहिँ। Welcome to Pulau Ubin. Pulau Ubin छिरियो अब। ल गाइस, फाइनली हामी चाहिँ हाम्रो आजको डेस्टिनेसन पुलाउ उबिन पनि आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो welcome to Pulau Ubin. अब हाम्रो असली खेल गेम चाहिँ यहाँ सुरु हुन्छ यो भित्र पसेपछि। यो चाहिँ एउटा आइल्यान्ड होइन, टापु हो, फाल्टै टापु।
Island.
यो चाहिँ बबाल छ एरिया चाहिँ घुम्नको लागि एकदम रिफ्रेस, प्लस फ्रुट्सहरू डुरेन सुरेन यसो रम्बुतानहरू चाहिँ एकदम अहिले चाहिँ सिजन छ। सो हामी पनि त्यसैको हन्टिङमा आज आएको छौँ। भित्र चाहिँ के कस्तो हुन्छ भिडियोलाई चाहिँ कन्टिन्यू हेर्दै गर्नु होला। Keep watching, Supporting.
Keep supporting.
ल यो चाहिँ डुरेनको खानी भन्दा पनि हुन्छ। यता चाहिँ पाखैतिर लडिरहेको हुन्छ डुरेन चाहिँ यसरी। यो चाहिँ आउने इन्ट्री पोइन्ट हो, बाटैमा लडिरहेको छ डुरेन चाहिँ। ल लागौँ होइन हामी अब।
चाहिँ काम्पोङ भन्छ यो चाहिँ भिलेजलाई, गाउँहरूलाई यस्तो टाइपको घरहरू छ, दामी छ यो। यहाँबाट चाहिँ हामीले साइकलहरू लाने हो अब रेन्टमा, 22 सेकेन्ड। कता छ साइकल हेरौँ त, चिप होला हौ चिप, यो त होला हौ दोस्त।
1501.
ओ $10 यता छ दोस्त,
Yeah, 10, 15, $10.
10को लैजाऊँ, 10को।
$10 来，hello.
ल $10को लग्जरी नै भयो हामीले चाहिँ साइकल पनि।
Pay later right now, auntie?
बोधनलाई पनि रङ पर्खिनु पऱ्यो नि त होइन। एकछिन हामी साइकल लिने काम हुँदैछ अहिले चाहिँ। यिनको घरहरू चाहिँ यो टाइपको छ।
Yeah.
Trial हानौँ न गाम्छले एक झ्याप
Wait, we do trial first, okay?
Trial हान्दैछ दोस्तले यहाँ मेरो। ओहो हो ओहो ड्राइभर गुरुजी, दोस्तले को अन्त हान्दैछ उता,
Hello, basket one.
हामी साइकल हेर्दैछ। भयो ट्रायल?
Is that okay?
यो होइन 10 करोडको, म हान्छु है त एउटा। ब्रेक त लाग्छ नि त होला होइन,
टेस्ट हानेर ल्याउनु न। ल गाम्स राइड हाने टेस्ट राइड।
त्यसै अब ल। अब यहाँबाट साइकल पनि दिइसक्यो, 14लाई निकाल्नु पऱ्यो एउटा, निकाल्दै गर्दा हुन्छ। यता चाहिँ यस्तो छ पसलहरू, ठिक छ त्यो,
कम त छैन जस्तै देख्छु त अझ यार।
त्यस्तै हो त्यो नभएर ठिकै छ। ल अब चाहिँ हामीबाट यहाँबाट चाहिँ सिधै जङ्गल पस्छौँ, जस्तै किसिम हुन्छ। अनि दोस्तले ट्रायल हान्दैछ, भयो मेरो साइकल यहाँ। ल हामी चाहिँ सुरु भइसक्यो जङ्गलको यात्रा पनि, यहाँ आइसक्यो, देखिसक्यो। ऊ त्यहाँ छ सिकार, सिकार, वाउ सिकार, यसलाई चाहिँ दुरेन भन्छ, किङ अफ फ्रुट्स, बबाल हुन्छ डाइट चाहिँ। यसै खोजीमा आएको हामी यहाँ खास गइसक्यो गाइड्सहरू, म पनि अब चाहिँ म भएँ वाचिङ गाइड्स, किसिम हुनेवाला छ है। ल है माल चाहिँ यसरी भेटियो है, रुखैमा हातले भेट्ने, पनि झर्दैछ ढ्याक ढ्याक, आफ्नै हातले टिपेर। अब यो चाहिँ चट्टै अर्ग्यानिक है, साह्रो हुँदो रहेछ नि टिप्नु त दोस्त, चक्कुले, चक्कु पो चाहिने रहेछ त। इस माल त हातैले हो। ओहो यहाँ पनि छ एउटै रुखमा भेट्यो है, मालैको माई है हामी। ए माथि मङ्कीले मान्दैछ अट्याक। औ ल रुखमा पनि पसियो है फाइनली। तलबाट नि चट्ट रुखको अब यहाँबाट टिप्ने हो त, दोस्त बटुल्दैछ मुनि, यता यता माथि माथि। अँ त्यो 5वटा टिप्नै पर्छ क्या यो। यहाँ मुनि पनि बटुलिरहेको छु
पन्जा रहेछ नि त है।
पन्जा एउटा छ, अर्को पनि छ पन्जा।
मैले, भित्र उल्याएको छु जङ्गलमा।
यो पन्जा लाउनु कि पन्जा लाउनु पर्छ हौ काम
खुकुरी ल्याउनु पर्छ यार।
हुनु त हुन
गामसित खुकुरी बोकेन त त? खुकुरी लानु दिँदैन अरे क्या पर।
यो मैले झरेको केरा होइन,
मेरो पऱ्यो भने तपाईँले
होइन क्या लाठीले हानेको मैले पर।
कहाँ छ?
खुकुरी यहाँ
झर्दै झऱ्यो माथि यार।
बाँदरहरूले हल्लाएर खुकुरी त लिएरै आउनुपर्छ होला यार। माथि जानै पऱ्यो होइन, यो माथि भित्र भित्र गयो भने साइकलै नपर्ने रहेछ क्या खासमा।
सुरुमै हन्टिङ
यत्तिकै जाने होइन, भित्र भित्र गयो भने क्या।
साइकल नपर्ने त रहेछ, छोरै पनि निकालियो नि, त्यतिकै के अलिकति आयो होइन, त्यही त थियो नि। साह्रो छ नि खानु त फेरि। के हेरौँ, वाउ
काँचो रहेछ किङ दुरेन काँचो छ यो त।
किङ दुरेन हो यो त।
यो चाहिँ राम्रो हो क्या।
कस्तो छ हौ?
साटो
ए के भएको रहेछ नि,
अलिक खाने बेला
दामी। कहिलेकाहीँ चाहिँ हाम्रो पनि यस्तो हुन्छ सानो कलमी
हेलो
जङ्गलमा।
फक भयो ला।
एटलिस्ट यति त हुनुपर्छ आएपछि, तर यत्रो काटेको छ। सम्झना बिर्सना उभिनको चिनो,
के भन्छ यार दोस्त यार।
यो सम्झेर पनि आउनु मन नलाग्छ। अब दुरेन भन्दा चाहिँ बमिट आउँछ क्या।
छेतरका थियो यहाँ हो।
यसको योनि चाहिँ हालिदिन्छु ल म।
ओफ गर्मी छ, आउनु आउनु। रुख चाहिँ ठेल्दैछ यार टोलीहरू है, यत्रो पार अहिले यार। एटलिस्ट साह्रो पाऱ्यो उकालोले। यहाँ चाहिँ रम्बुदान लिची, रम्बुदान भन्छ सिङ्गापुरमा, यस्तो लट्टै फलेको रहेछ रम्बुदान। यो रातै भएको छ। यो चाहिँ रम्बुदान है। यो चाहिँ अहिले लास्टमा लास्ट अप्सन, दुरेनले इफ भारी पुगेन भने चाहिँ हामी चाहिँ यो पनि हन्टिङ हान्छौँ। अहिले चाहिँ यसलाई चाहिँ हामीले अभोइड गरिरहेको छौँ। दामी फलेको चाहिँ रहेछ, त्यसै गर्नु पऱ्यो एउटा अब। ल यहाँ चाहिँ एकदमै ऐतिहासिक गाडी, यो चाहिँ पहिला ली क्वान you चढेर आएर चाहिँ यहाँ पुलाउ उबिन भिजिट हानेको भन्छ। त्यो गाडी पनि तपाईँहरूले देख्न सक्नुहुन्छ है, स्टिल जतन गरेर राखेको छ यहीँ। टक्क यो चाहिँ ऐतिहासिक गाडी है, ली क्वान you चढेर आएको। मजा आउँदैछ नि, यस्तै छ। अझै हाम्रो फर्किने फर्किने बेलामा हुनु लाग्यो लगभग टाइम। यहाँबाट चाहिँ हामी चाहिँ 6 बजी चाहिँ मुभ भइसक्नुपर्छ। सो नत्र चाहिँ हामीले चाहिँ एक्स्ट्रा फेरि पे गर्नुपर्ने हुन्छ। सो अब चाहिँ हामी अलिक छिटो छिटो गर्छौँ। किप वाचिङ बट दोस्त चाहिँ यता फायर हान्नु रेडी छ, सिकार हानौँ हानौँ हानौँ, नो मिस फायर है। यस्तो दामी फलेछ रम्बुदान चाहिँ। हामी चाहिँ अहिले लास्टमा टिपिसकेको छ, यति मजा आउँदैछ। एउटा त खतरा झऱ्यो यार, यस्तो पाकेको छ अनि झऱ्यो झऱ्यो, दामी झऱ्यो अहिले चाहिँ। यहाँ चाहिँ हाम्रो दोस्त टर्निङ हान्दैछ चट्ट फार्ममा। यो एरिया चाहिँ फार्मिङ रहेछ। ओके सर लिची फलेको छ बगैँचाभरि। सर दोस्तको चाहिँ माल टाइट भइसक्यो, लाग्यो बाटो, अब हामी लाग्नुपर्ने हुन्छ। चट्ट रम्बुदानले छप्प छ यता चाहिँ अहिले चाहिँ लिचीले लगेछ, यतैभरि छ, यतै खुस्क्यो डल्लै यस्तो छ पार्टीहरू। जाउँ, यहीँ छ रम्बुदान तै। माल टाइट भयो मेरो पनि, अब जाने हो हामी। बाबाई।
पानी किन खान्छ?
कहाँ
नो चिसो पानी। के अरे, drink beer, save water, that's our motto, बुझेन? Save water, drink beer, save water.
मोटो के अरे मोटो हाम्रो 14।
ड्रिङ्क बियर सेफ वाटर हो नि हजुर।
ल यो चाहिँ हामी चाहिँ अब ब्याक हुँदै गरेको, यो चाहिँ हाम्रो वेटिङ एरिया। यहाँ चाहिँ हामी 12 जना पुगेपछि चट्ट एउटा बोटमा जानुपर्ने हुन्छ। फी चाहिँ कति छ हौ यहाँको, त्यस्तै पर पर्सन $4 पे गर्नुपर्ने हुन्छ यहाँ चाहिँ पारी पुगेको। त्यहाँदेखि फेरि हामी ट्याक्सीमा बाई ट्याक्सी जानेछौँ त्यहाँदेखि चाहिँ। यस्तै छ। फाइनली आजको हाम्रो चाहिँ पुलाउ उबिनको जर्नी पनि यहाँ आएर अन्त्य छ। अब चाहिँ हामी यहाँबाट चट्ट पानी खाएर चाहिँ पुनः यहाँ ब्याक हुन्छ। यहाँबाट जानु चाहिँ हामीलाई सिपबाटै बोटबाटै जानुपर्छ, 15 मिनट लाग्छ। सो अहिलेसम्मको हाम्रो भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु होला। फेरि हाम्रो अर्को नेक्स्ट भिडियोमा भेट्ने। सो अहिले चाहिँ bye bye, see you in next video.
ल फाइनली हामी चाहिँ आजको हाम्रो पुलाउ उबिन हाम्रो आजको डेस्टिनेसन भिजिट गरेर साइक्लिङ प्लस हन्टिङ प्रोग्राम पनि सक्सेसफुल्ली कम्प्लिट गरेर हाम्रो झोला टाइट गरेर चाहिँ अब हामी यहाँबाट चाहिँ ब्याक हुँदैछौँ। र पुलाउ उबिनलाई चाहिँ हामीले यसरी छोडेर बाई स्पिड बोट चाहिँ यहाँबाट चाहिँ फेरि टर्मिनल जाँदैछौँ र त्यहाँबाट चाहिँ हामी ट्याक्सी रिजर्भ गरेर चाहिँ डाइरेक्ट जिसी क्याम्प जानेछौँ। सो अहिलेसम्म चाहिँ भिडियो हेरेर तपाईँहरूले साथ दिनुभएकोमा thank you so much. माया गर्दै गर्नुहोला। फेरि हामी अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ। अहिलेलाई चाहिँ bye bye, see you in next video.